दर्शकबिन, यति बेला रवि लामिछाने र बालेन शाहको ज्यानमाथि खतरा छ। दर्शकबिन, पछिल्लो समय गुण्डाहरू रवि लामिछाने र बालेन शाहमाथि लागिरहेका छन्। भिआइपी गुण्डाहरू लागिरहेका छन्। ठुला ठुला शीर्ष नेताहरूले अहिले ठुला ठुला योजना बनाइरहेका छन्। केपी शर्मा ओलीले अर्को ठुलो तयारी गरिरहेको छ, दमदार तयारी गरिरहेका छन्। गुण्डाहरू रवि र बालेनको पछि परिरहेका छन्। अहिले यसरी पछि परिरहेका छन् कि रवि लामिछाने र बालेन शाहलाई धोएर उनको ज्यानै सकाउने, उनलाई राजनीतिबाट विस्थापित गराउने, उनलाई यो व्यवस्थाबाट हटाउनुको लागि ठुला ठुला गुण्डा नायकीहरूले उनीमाथि उनी विरुद्ध अहिले बोलिरहेका छन्। उनलाई अहिले ज्यानको खतरा छ। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहलाई ज्यानको खतरा छ, रवि लामिछानेलाई ज्यानको खतरा छ अहिले, किनभने उनीमाथि विभिन्न षड्यन्त्र हुँदैछन्, विभिन्न जालसाजी हुँदैछन्, विभिन्न रहस्यमय हुँदैछन्। गुण्डाहरू राति दिउँसो त लाग्छन् नै लाग्छन्, राति राति पनि गुण्डाहरू लाग्छन्, दिन दहाडै पनि गुण्डाहरू लाग्छन्। अब रवि लामिछाने र बालेन शाहको अहिले ज्यानमाथि खतरा छ। दर्शकबिन, आखिर रवि लामिछाने र बालेन शाहको ज्यानमाथि खतरा किन छ त? रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्, यो देशका सबैभन्दा शीर्ष नेता हुन्, ठुला नेता हुन्, ठुला पार्टीका वरिष्ठ नेता हुन् भने बालेन शाह प्रधानमन्त्री हुन्। यो देशको न्याय व्यवस्थापन सम्हालिरहेका, कार्यपालिका सम्हालिरहेका बालेन शाहलाई आखिर अब के हुँदैछ, के उनी विरुद्ध को बोल्दैछ, को गुण्डाहरू उनी ज्यानमाथि उन कसरी खतरा छ, किन खतरा छ र ओलीको ठुलो तयारी के हो त? दर्शकबिन, काहीँ कतै ओली पनि रवि र बालेन विरुद्ध त लागिरहेका छैनन्। यहाँभित्र पनि ट्विस्ट छ, यहाँभित्र पनि रहस्य छ। दर्शकबिन, आउनु दर्शकबिन, आजको विषयमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। रवि र बालेनको ज्यान किन खतरामा छ, ओलीको ठुलो तयारी के हो र गुण्डाहरू दिन दहाडै र गुण्डाहरू राति किन आएका छन् भन्ने विषयमा पनि विशेष चर्चा गर्नेछौँ। आउनु दर्शकबिन, सुरु गरौँ। हो दर्शकबिन, यति बेला रवि लामिछाने र बालेन शाहलाई निकै नै ज्यानको खतरा छ, उनको सुरक्षा बढाउनु पर्ने देखिन्छ। दर्शकबिन, अहिलेको सरकार 100 दिन पनि पुरा भएको छैन। सरकारले धेरैभन्दा धेरै व्यवस्थाहरू परिवर्तन गर्न थालिसकेको छ। धमाधम नयाँ सरकार आए जस्तो र बालेन सरकार आए जस्तो, युवा सरकार आए जस्तो परिवर्तन सरकारमा हामी सबैले देखिसकेका छौँ। तर सभापति रवि लामिछाने ह्वात्तै 2/3 बहुमत ल्याउँदाखेरि विपक्ष दलहरूले, विपक्षीहरूले, डाहा गर्नेहरूले, गुण्डाहरूले चाहिँ रिस मानिरहेका छन्। त्यही रिसको तालमा चाहिँ अहिले रवि र बालेनलाई सकाउन खोजिएको छ। रवि र बालेनलाई अहिले ज्यानैमाथि उनको जोखिम छ दर्शकबिन, किनभने दुश्मनहरूले सकाउनको लागि उनको क्षति, भौतिक शरीरको शारीरिक भौतिक मात्र आक्रमण, उनले फेसबुकबाट बोलेर मात्र आक्रमण गर्दैन दर्शकबिन, भौतिक आक्रमण पनि हुन सक्छ। अब रवि भनेका एउटा देशका ठुला नेता हुन्, बालेन भनेका प्रधानमन्त्री हुन्। प्रधानमन्त्री र ठुला नेता रवि लामिछानेको भने ज्यानको सदैव जोखिम हुन्छ। यिनीहरूलाई सुरक्षामा राख्नुपर्छ, राख्नै पर्ने हुन्छ। किनभने हिजोको सन्दर्भ हो, रवि लामिछानेका प्रिय नेता बालेन शाहले जुन आफ्नो गृहमन्त्रीको, पूर्वाधार मन्त्रीको जुन फोटो हालेको थियो, त्यो फोटो हाल्दाखेरि त्यो फोटो कहाँ गएर खिचेका रहेछन् भनेपछि केपी खनाल भन्ने एउटा सांसद छन् राजसभाका, ती राजसभाका सांसदको चिया पसलमा गएर, त्यहाँ चिया बगानको चिया पसलमा गएर त्यहाँ बिना सुरक्षा आफ्नो एउटा प्रधानमन्त्रीले चाहिँ लस्कर लगाएर त्यहाँ पुग्नुपर्ने, लस्कर लगाएर एउटा प्रधानमन्त्री भए त लस्कर लगाएर ठुलो ठुलो महँगो महँगो रेस्टुरेन्टमा खानुपर्ने चिया तिनले त एउटा आफ्नो मुख्य अङ्गरक्षक मात्र लगेर त्यहाँ मुख्य अङ्गरक्षक, एउटा अङ्गरक्षक मात्र र आफ्ना साथीभाइहरूसँग गफगाफ गरिरहेको, फोटा खिचिरहेको दृश्य पनि, भिडियो रेकर्ड पनि पछि भाइरल भइरहेको छ। आखिर गृहमन्त्री सही छ, प्रधानमन्त्रीलाई खोल लाउनु पर्ने कुनै पनि जरुरत छैन, केही पनि छैन, सबै ठिक गरेको छ। यसरी नै सरकारको पैसा जोगिने हो, आफूले जान सक्ने ठाउँमा जानु पनि पर्छ। तर देशको सबैभन्दा ठुलो पदमा बसिरहेको हुँदाखेरि, कार्यकारी पदमा बसिरहेको हुँदाखेरि काहीँ कतै पनि दुश्मनहरू आक्रमण गर्न सक्छन्। बालेनज्यू, तपाईँ यसरी खुल्लामा नहिँड्नु होला। तपाईँ प्रधानमन्त्री हो, तपाईँ ठुलो जिम्मेवार पदमा बसेका हो, तपाईँले यसरी खुल्लेआम हिँडिरहँदाखेरि तपाईँको ज्यानमाथि खतरा हुन्छ, तपाईँको ज्यानमाथि खतरा हुन्छ। किनभने देशको सबैभन्दा ठुलो नेता हो, प्रधानमन्त्री हो। प्रधानमन्त्री जस्तो मान्छे त्यसरी लामा, हामी यसभन्दा अगाडि त लामा लस्कर लगाएर जहाँ जानु परे पनि लामा लस्कर लगाएर करिब 15-20 वटा त गाडी नै हुन्थे, 15-20 वटा गाडीका लस्कर, लामा लस्कर लगेर चाहिँ जाने कुरा हुन्थ्यो, भइरहेको हामीले दृश्य देखेका थियौँ। तर यति बेला भने बालेन शाहले एउटा अङ्गरक्षक मात्र लगेर, एउटा मान्छे मात्र लगेर आफ्ना साथीभाइसँग चिया खाएर घर फर्केका छन् बिदाको दिन। हेर्नुहोस् त, प्रधानमन्त्री होस् त बालेन शाह जस्तो, तर बालेन शाहले आफ्नो सुरक्षामा खटाउनै पर्छ। शक्तिशाली देशका र ठुला भनिने र शक्तिशाली प्रधानमन्त्री, मन्त्रीहरू, कार्यकारी प्रमुखहरू र शक्तिशाली भनिनेहरू सुरक्षामा कमी राख्दैनन्। डोनाल्ड ट्रम्प शक्तिशाली हो, भारतका नरेन्द्र मोदी शक्तिशाली हुन्, चीनका शक्तिशाली हुन्, तर आफ्नो सुरक्षामा भने कमी राख्दैनन्। सेनाहरू राख्छन्, तक्रा तक्रा राख्छन्, बुलेट प्रुफ चाहिँ एउटा कार हुन्छ, त्यो कार राख्छन्। भनेपछि आफ्नो सुरक्षामा कमी कमजोरी हुन दिनु हुँदैन, किनभने आफू प्रधानमन्त्री हो, त्यो अन्य खर्चमा कम गर्ने हो, जस्तै वाहियात बेफुल खर्चमा कम गर्ने हो, जहाँ मन लाग्यो त्यहीँ नजाने हो, जुनसुकै होटलमा पनि मोज मस्ती गर्ने होइन सरकारी रुपियाँले, जहाँ भ्रमणको भ्रमण नजाने हो, त्यो पनि गर्ने होइन, तर सुरक्षाको लागि गर्नुपर्छ। सुरक्षालाई सबैभन्दा ठुलो कुरा हो। र बालेन शाह जनताका नेता हुन्, जनताले बालेनले प्रधानमन्त्रीको उम्मेदवार हो भनेर जिताएर पठाएको छ, दुई तिहाई बहुमत दिएको छ भनेपछि अब त जनताले सुरक्षा, जनताको लागि भए पनि सुरक्षा बालेनले गर्नुपर्छ, रविले पनि सुरक्षा गर्नुपर्छ, ज्यानको नत्र खतरा हुने अवस्था आउँछ दर्शकबिन। यो सँगै दर्शकबिन ओलीले ठुलो तयारी गरिरहेका छन्। पछिल्लो समय केपी शर्मा ओलीले ठुलो तयारी गरिरहेका छन्। आफू बालेन शाहसँग हारेपछि बालेन शाहसँग रिस त छँदैछ, डाहा त छँदैछ, तर उनीसँग डाहा त एक किसिमको छँदैछ, तर डाहा यस प्रकारमा छ कि अब सरकार कसरी ढाल्ने, कुन प्रकारले सरकार ढाल्ने। यो सरकार नढाल्यो भने बालेन चर्चित हुन्छन्, चर्चामा आउँछन्, म लोकप्रिय हुँदैन। केपी ओलीले आफूभन्दा अरूलाई लोकप्रिय देख्यो भने केपी ओली जल्छन्। कुलमान घिसिङले भन्नुभएको मैले भन्ने होइन। कुलमान घिसिङले के भन्यो भने केपी ओलीले कसैलाई पनि, कोही पनि आफूभन्दा पपुलारिटी हुन्छ भने, कोही पनि आफूभन्दा चर्चित हुन्छ भने, चर्चामा आउन खोज्छ भने त्यसलाई फसाउँछ। जसरी ओलीभन्दा ओलीसँगै गएका संसदमा अर्का सांसद रवि लामिछाने चर्चामा आए, चर्चा भइरहे, जताततै चर्चामा आउँथे पनि। चर्चामा आउन साथमा रविलाई फसाउनेतर्फ लागे। ओली र देउबाको सरकार मिलेर, देउबा र ओलीको सरकार मिलेर चाहिँ फसाए, उनलाई भुटानी सहकारी ठगीको मुद्दा लगाइयो। संसदीय दलको समितिबाट चाहिँ उनलाई निर्दोष साबित भएको, उनीमाथि दोषी करार गर्ने कुनै पनि प्रमाण नभेटिएको भन्ने थाहा हुँदाहुँदै पनि उनीमाथि चाहिँ फेरि पनि संसदीय छानबिन समितिले चोख्याइसकेका रवि लामिछानेलाई फेरि पनि सहकारी ठगीको मुद्दा लगाइदियो। राति राति घरमा पक्राउ गर्न आइसके। रवि लामिछाने र बालेन सुदन गुरुङले, रविको बालेनको सुदन गुरुङको सरकारले चाहिँ अहिले ओलीलाई पक्राउ गर्दाखेरि चाहिँ बिहान बिहान कुरेका थिए, उनलाई सुन्न दिएका थिए मजासँग, बिहान सुतेपछि मात्र हामी उठाएर लग्छौँ भनेका थिए। तर रविलाई त सुत्ने बेला रातिको 12-1 बजीतर्फ पक्राउ गरेर लगेका हुन् नि। यो कुरा पनि याद रहोस् सरकारलाई, सरकारलाई होइन कि ओली सरकारलाई, ओलीलाई। अहिले ओलीले आफ्ना गुन्डाहरू तयार गरिरहेका छन्। एमालेका भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू बालेन सरकारले खारेज गर्ने निर्णय गरेसँगै यति बेला उनीहरू गुन्डा बनेका छन्। गुन्डा स्टाइलमा अहिले तलङमलङमा छन्। गुन्डा शैलीमा राति पनि राजसभालाई त ठोकिदिने हो, जहाँ पाइँदै ठोकिदिने हो भनेका छन्। हेर्नुहोस् त, गुन्डा शैलीमा यसरी निस्केका छन्। हवस् दर्शकवृन्द, नमस्कार।